Do you miss me? तपाईँले 11 जना मान्छे आएर भने के है, तपाईँका आफन्त एकदम प्रियजनहरू आएर भन्नुभयो, do you miss me, के तपाईँले मलाई सम्झनुहुन्छ? अनि तपाईँले हेर्नुभयो क्या, ट्याक ट्याक हेर्नुभयो र अनि तपाईँले कसैलाई 100% माया गर्छु, कसैलाई तिमीलाई चाहिँ 90%, तिमीलाई 80%, 70% यस्तै भनेर फेज आउट गर्दै तपाईँले जिरोमा झार्नुहुन्छ। ती मान्छेलाई सर हेर्नुभयो कि अनि तपाईँले 100% माया गर्छु म तिमीलाई है, त्यसको लागि तपाईँले के गर्नुहुन्छ त? अलवेज भन्ने एडभर्ब अफ फ्रिक्वेन्सी युज गर्नुहुन्छ कि। यो एडभर्ब अफ फ्रिक्वेन्सी हो। अलवेज म तिमीलाई चौबिसै घन्टा सम्झन्छु कि, निदाएको बेला पनि सपनामा देख्छु। सायद त्यो गर्लफ्रेन्ड होला तपाईँको कि, तपाईँ गर्लफ्रेन्ड अलग राखेर अलवेज युज गर्नुभयो। 100% तपाईँले कसैलाई सम्झिराख्नुहुन्छ, मिस गरिराख्नुहुन्छ भने तपाईँले अलवेज भन्ने एडभर्बलाई युज गर्ने हो है। अब यसै गरी म तपाईँलाई 90% सम्झन्छु है, यस्तो के लाग्छ, तपाईँले पर्सेन्ट त भन्न सक्नुहुन्न नि त। ओ त्यसको लागि प्रयोग गर्नुपर्ने हुन्छ युजली है। युजली भने एडभर्ब युज गर्ने। कसैले तपाईँ 90% त्यो मम्मीलाई होला कि आमालाई तपाईँ 90%, अब बाबाको लागि तपाईँले युज गर्नुहुन्छ 80% है। अलवेज त गर्लफ्रेन्डलाई युज गर्नुहुन्छ मलाई थाहा छ। अनि यसको लागि जेनेरली गर्ने कि, जेनेरली भनेको तपाईँले कसैलाई 80% अथवा केही काम तपाईँले 80% गरिराख्नु भएको छ भने त्यो जेनेरली हुन्छ कि। जस्तै अलवेज भयो, जस्तै म त अलवेज जहिले पनि युज गरिरहेको हुन्छु कि, गर्लफ्रेन्डलाई हुन थाहा छ केलाई, लोनलाई के, लोनलाई लोन सम्झिरहेको क्या मैले मिस गरिरहेको हुन्छु। तपाईँले केलाई मिस गर्नुहुन्छ ल? 70% कसैलाई तपाईँले युज गरिराख्नु भएको छ कि है, त्यसको लागि फ्रिक्वेन्टली युज गर्न सक्नुहुन्छ 70%को लागि है। यसरी गर्ने। अनि तपाईँले फ्रिक्वेन्टली भने पटक पटक सम्झन्छु कि, जेनरली भनेको धेरै सम्झन्छु, अनि युजली ए म धेरै सम्झन्छु नि, युजली ए सधैँ सम्झन्छु, सधैँ के चौबिसै घन्टा सम्झन्छु भनेको यसो है। I frequently miss you, I generally miss you, I usually miss you, यसरी भन्ने। अब तपाईँले प्राय सम्झन्छु भन्नु पऱ्यो कसैलाई, त्यसको लागि 60% हो भनेदेखि तपाईँले युज गर्नुपर्ने हुन्छ अफन कि। यो कसैलाई तपाईँले कसलाई सम्झनुहुन्छ 60%, अब म तपाईँलाई प्राय सम्झन्छु भन्ने यदि युज गर्नुहुन्छ भने अफन। अनि म तिमीलाई 50% जति कि आधा सम्झिन्छु कि भन्नु पऱ्यो कसैलाई भने समटाइम्स है। समटाइम्स भनेको म तपाईँलाई सम्झन्छु है, यो सम्झिन्छु नि त भनेको है। अनि यसलाई फेरि तपाईँले कहिलेकाहीँ मलाई तपाईँले चाहिँ do you miss me कसरी भन्यो, तपाईँले मलाई सम्झनुहुन्छ? अँ सम्झन्छु। कस्तो अवस्थामा त? तपाईँले मलाई सहयोग गर्नुभयो त्यो बेला सम्झन्छु, कहिलेकाहीँ मलाई काम पर्छ मैले तपाईँलाई सम्झन्छु है। त्यस्तो कस्तोमा त अकेजनली सम्झने कि, कसैलाई अकेजनली सम्झनुहुन्छ भने यसो I occasionally miss you यसरी भन्ने है। अनि तपाईँले कसैलाई 30% सम्झन्छ है, 30% भनेको एकदम कम कि, तपाईँलाई म बिरलै सम्झन्छु भन्यो कि अलिक कम सम्झन्छु भनेपछि के हुने भयो त? सेल्डम, सेल्डमको युज गर्ने कि है। अनि यसै गरी तपाईँले कसैलाई 20% सम्झनुहुन्छ, 20% कि तपाईँलाई मैले एकदमै सम्झन्छु है, कम सम्झन्छु, कहिलेकाहीँ सम्झन्छु। यदि तपाईँले कसैलाई यदि भन्नुहुन्छ भने रेयरली युज हुन्छ कि, बिरलै है, तपाईँले बिरलै कहिलेकाहीँ सम्झनुहुन्छ त रेयरली युज गर्ने, 20% त्यसले काम गर्छ फ्रिक्वेन्सी तपाईँले यदि हेर्नुभयो भने है। अनि यसै गरी म तिमीलाई सम्झन्छु के, कति त 10% मुस्किलले सम्झन्छु के, कहिलेकाहीँ के मुस्किलले है, कहिलेकाहीँ तपाईँको याद आउँछ हार्डली है। अनि एउटा लास्टमा बचेको छ कि मैले तपाईँलाई कहिले पनि सम्झँदैन भन्नुहुन्छ। अब यसपछि त माइनसमा जाने हो नि त, माइनसमा जिरोमा। अनि एउटा तपाईँले कमल विष्णुको गीत सुन्नुभएको छ? कमल विष्णु गीत छ नि एउटा के, पुरानो एक्सले छोडेपछि, पुरानो एक्सले छोडेपछि, हो त्यो पुरानो एक्सको तपाईँको चाहिँ बोयफ्रेन्डलाई भन्नुहुन्छ I never miss you, मैले तपाईँलाई कहिले पनि सम्झँदैन भन्नुहुन्छ, म तिमीलाई कहिले पनि सम्झँदैन, म तँलाई कहिले पनि सम्झँदैन भन्नुहुन्छ। हो त्यसको लागि never, I never miss you, मैले तपाईँलाई कहिले पनि सम्झँदैन।
अब यसको अर्थ के हुन्छ त? म एउटा लिस्ट तपाईँलाई फेरि यसको नेपालीमा पनि दिँदैछु है, यो हेर्नुहोस्। र यो एउटा इम्पोर्टेन्ट सिक्ने ठाउँ हो है। यति मिनटको लागि तपाईँले लाइक गर्नुहोस्, मन परेको छ भने कमेन्ट गर्नुहोस् र हामीलाई जोइन गर्नुहोस्। Thank you for watching video, thank you. अब यसको एक्ज्याक्ट नेपाली मिनिङ के हुन्छ भनेर यदि सोच्नुहुन्छ भने यो डाउन लाइनमा हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, सर हेर्नु भने थाहा पाउनुहुन्छ, मैले त्यहाँ राखिदिएको छु।